आजको केक चाहिँ एकदम क्युट हुनेवाला छ है। अनि यो चाहिँ मैले बनाउँदैछु 1.5 पाउन्डमा। अनि यसलाई हाइट दिनु थियो, त्यही कारण मैले यसको साइज चाहिँ अलिकति सानो गरेर यसलाई हाइट दिएको छु है। अनि जति यो केक क्युट बनेको छ है, त्योभन्दा धेरै धेरै क्युट चाहिँ बर्थडे गर्ल हुनुहुन्छ है। अनि जब मैले स्टार्टिङमा केक सप स्टार्ट गरेको थिएँ है, अनि उहाँको अर्डर रिसिभ गरेको थिएँ, त्यतिखेर चाहिँ म उहाँहरूलाई त्यति चिन्थिनँ पनि है। अनि सालसालै उहाँहरूले मलाई है ट्रस्ट गरेर अर्डर दिनुभयो। अनि अहिले चाहिँ म उहाँहरूलाई धेरै राम्ररी चिन्छु है। यति धेरै सपोर्ट गर्नुभएको छ स्टार्टिङदेखि है, ट्रस्ट गरेर मेरो रेगुलर कस्टमर बनिदिनु भएको छ है, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि उहाँहरूले चाहिँ मलाई एउटा रेफरेन्स पिक्चर पठाउनु भएको थियो है, जो चाहिँ यो केकभन्दा हाइट वेट अलिकति ठुलो थियो है। बट यो फ्यामिली सेलिब्रेसन भएको कारणले चाहिँ मैले क्युट सानो बनाउनु पर्ने थियो है, जो चाहिँ थियो बेबी पिङ्कमा। बट यहाँनिर चाहिँ कलर अलगै देखिरहेको छ है, देखेको जस्तो हुँदैन नि त क्यामेरामा। मेरो अलिकति क्यामेरा क्वालिटी पनि राम्रो छैन है। सो अनि उहाँहरूले सेन्ड गर्नुभएको पिक्चरमा चाहिँ नन एडिबल रोजेस लिभ्सहरू लगाइएको थियो। अनि उहाँहरूले चाहिँ भन्नुभएको थियो एडिबल नगरिदिनुहोस् भनेर चाहिँ मैले फन्डेन्टको फ्लावर र लिभ्सहरू बनाएको छु है, जो चाहिँ मैले रेडी गरिसकेको छु। अनि केकमा चाहिँ हल्का प्याटर्न पनि थियो, जो चाहिँ म पिक्चरमा हेरेर चाहिँ ट्राई गर्दैछु है। अनि यहाँनिर चाहिँ मेरो फन्डेन्ट रोजेसहरू चाहिँ रेडी भइसकेको छ। अनि यसलाई चाहिँ म हल्का साइन दिनुको लागि चाहिँ एडिबल ग्लिटर युज गर्दैछु है। यस्तो रोज चाहिँ मैले चारवटा बनाएको थिएँ है। अनि मैले चारैवटामा वान बाई वान यसलाई साइन दिने काम गर्दैछु। अनि नेम चाहिँ उहाँहरूले मलाई केकमा नलेखिदिनुहोस्, ट्यागमा लेखिदिनुहोस् भन्नुभएको थियो। अनि त्यसपछि चाहिँ यहाँनिर मेरो गोल्डन लिभ्स रेडी भएको छ है। अनि मैले यो रोजमा चाहिँ लामो लामो स्टिक नै लगाइदिएको छु है, किनभने यो केक अलिकति हाइटमा थियो है, अनि यो स्टिकले केकलाई पनि होल्ड गर्छ भनेर। सो मेरो केक चाहिँ रेडी भइसकेको छ। I hope तपाईँहरूलाई यो डिजाइन राम्रो लाग्यो।